प्रिय मित्रहरू सबैलाई ख्रीष्ट येशूको नाउँमा म भोजराज भट्टको तर्फबाट जय मसीह। लामो समयपछि आज फेरि म तपाईँको सामनेमा परमेश्वरको वचनबाट केही कुरा लिएर आउन सफल भएको छु। विशेष गरी विगतका केही महिनामा परमेश्वरले हाम्रो सेवकाईमा एउटा नौलो आयाम थप्नु भएको छ र परमेश्वरको अगुवाई अनुसार आज म र मेरो श्रीमती भारतको गोह्वाटि सहरमा नौलो सेवाकाई सुरु गर्नको लागि आइपुगेका छौँ। तपाईँहरू जतिजनाले यो वचन सुन्नुहुन्छ, परमेश्वरमा विश्वास गर्नुहुन्छ, कृपया हाम्रो लागि पनि प्रार्थना गरिदिनुहोस् ताकि विगतमा चाहिँ नेपालबाट, कोरियाबाट, भारतबाट पनि हामी परमेश्वरको महिमा गर्न सकौँ र यसरी अनलाइनको माध्यमबाट देश विदेशमा बस्नुभएका हाम्रा मित्रहरूको सामनेमा पनि परमेश्वरको वचन लिएर यसरी नै आउन सकौँ भनेर परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस् भन्दै हाम्रो लागि प्रार्थना गरिदिनु हुनेछ भन्ने आशा गर्दछु। त्यसै सिलसिलामा तपाईँहरू जहाँ हुनुहुन्छ, तपाईँले पठाउनुभएका प्रार्थनाका विषयहरूमा, कतिपटक सोध्नुभएका प्रश्नहरूमा हामीले प्रार्थना त अवश्य गर्छौँ र सकेसम्म हामीले ती प्रश्नहरूको जवाब दिने प्रयास पनि गरेका छौँ। कतिपय मित्रहरूलाई भनेको समयमा उत्तर दिन नसकेको खण्डमा हामी क्षमा माग्दछौँ र आशा छ तपाईँहरूले बुझ्नुहुनेछ। यो भारतमा त्यति इन्टरनेटको सुविधा पनि त्यति राम्रो छैन, भनेको समयमा कनेक्सन पनि हुँदैन। त्यसले गर्दाखेरि हामीले सायद तपाईँको प्रश्नको जवाफ र प्रार्थनाको प्रतिक्रिया पनि छिटै दिन नसके पनि हाम्रो व्यक्तिगत जीवनमा हामीले तपाईँहरूको लागि प्रार्थना गर्छौँ। जतिजनाले प्रतिक्रिया पठाउनुहुन्छ तपाईँ सबैको लागि हामी प्रार्थनामा याद गर्दछौँ। जतिजना तपाईँले सुनिरहनु भएको छ, यी सुन्नुहुने प्रियजनहरूका लागि पनि हामीले प्रार्थना गर्दछौँ। हरेक पटक जब हामी यो वचन यसरी प्रसारण गर्दछौँ, हाम्रो ठुलो प्रार्थना छ कि परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्, परिवर्तनको बाटोमा लैजानु भएको होस्, विकासको र उन्नतिको बाटोमा लैजानु भएको होस्। कारण परमप्रभु हाम्रो भलो चाहने परमेश्वर हुनुहुन्छ। परमेश्वर तपाईँ र मलाई यति धेरै प्रेम गर्नुहुन्छ कि उहाँले हाम्रो कहिले पनि कुभलो चिताउनुहुन्न। त्यसकारण आजको वचन विशेष गरी यस्तो साधारण विषय हो, तर यो अत्यन्तै महत्त्वपूर्ण विषय हो। त्यो चाहिँ हो परमेश्वरको वचनलाई तपाईँले पढ्नुभएको खण्डमा यसले तपाईँको जीवनलाई सदाको लागि परिवर्तन गर्नुहुनेछ। बाईबल पढ्ने व्यक्ति तपाईँ हो भनेदेखि तपाईँ विजयी व्यक्ति हुनुहुनेछ। यदि तपाईँ असफल जीवन बिताइरहनु भएको छ, ख्रीष्ट येशूमा विश्वासमा एकदमै ढलपल ढलपलको जीवन बिताउनु भएको छ, कतिपटक प्रार्थनाको जवाब पनि आएको देख्नु भएको छैन भनेदेखि सायद तपाईँले बाइबललाई निरन्तर रूपले आफ्नो जीवनमा स्थान दिनुभएको छैन होला। कारण संसारमा सबभन्दा शैतानको बढी परीक्षा आउने ठाउँमा पर्दछ बाईबल अध्ययनको विषय, बाईबल पढ्ने विषय। मित्रहरू, बाइबललाई तपाईँले यदि दिनदिनै 10 देखि 30 मिनटसम्म मात्रै समय दिनुभयो भनेदेखि तपाईँको जीवनमा अवश्य परिवर्तन आउनेछ। कारण बाईबल परमेश्वरको यस्तो पुस्तक हो जसमा अलौकिक शक्ति छ, जसलाई तपाईँले सुनेको खण्डमा तपाईँको भित्रपट्टि यसले काम गर्दछ। तपाईँको कानबाट जब परमेश्वरको वचन जान्छ, जब आँखाले तपाईँले परमेश्वरको वचन सुन्नु, जब मुखबाट तपाईँ यो परमेश्वरको वचन बोल्नुहुन्छ भनेदेखि यसले तपाईँको भित्रपट्टि अलौकिक काम गर्दछ र परमेश्वरको सृजनात्मक शक्तिले तपाईँको जीवनलाई परिवर्तन गर्दछ। त्यसै कारण आज म भन्छु, यदि तपाईँले बाईबल पढ्दै हुनुहुन्छ दैनिक रूपले भनेदेखि तपाईँले अवश्य पनि आफ्नो जीवनमा विजयको दिन देख्नुहुनेछ, आनन्दको दिन देख्नुहुनेछ, सफलताका दिनहरू देख्नुहुनेछ, परिवर्तनको दिन देख्नुहुनेछ। तर यदि बाईबल चाहिँ तपाईँले पढ्नुहुन्न, तपाईँ प्रार्थना गर्नुहुन्छ, मण्डलीमा जानुहुन्छ, साथीभाइहरूसँग सुसमाचार सुनाउनुहुन्छ, तर आफ्नो व्यक्तिगत जीवनमा दैनिक रूपले बाईबल पढ्नुहुन्न भनेदेखि तपाईँले परमेश्वरको भयङ्कर ठुलो आशिष गुमाइरहनु भएको छ, शक्ति गुमाइरहनु भएको छ। वास्तवमा परमेश्वर संसारमा सबै कुराहरू आफ्नो वचनबाट गर्नुहुन्छ। वचन नै सबै कुरा सिर्जना गर्ने शक्ति परमेश्वरको शक्ति हो। त्यसकारण तपाईँको जीवनमा यदि तपाईँ परिवर्तन चाहनुहुन्छ, तपाईँको परिस्थितिमा सुधार आएको देख्न चाहनुहुन्छ, तपाईँको भविष्य उज्जवल भएको देख्न चाहनुहुन्छ, तपाईँको शरीरमा स्वास्थ्य, तपाईँको जीवनमा सम्पन्नता आएको देख्न चाहनुहुन्छ भनेदेखि परमेश्वरको वचनलाई तपाईँले दैनिक रूपले खानुहोस् मित्रहरू। जसरी तपाईँले आफ्नो जीवनमा दैनिक भोजन गर्नुहुन्छ, त्यस्तै किसिमले परमेश्वरको वचन पनि तपाईँले खाने बानी राख्नुभयो भनेदेखि तपाईँ एउटा हष्टपुष्ट परमेश्वरको आत्माले भरिएको मानिस, परमेश्वरको जीवनले भरिएको मानिस, परमेश्वरको आशिषले भरिएको मानिस, परमेश्वरको शक्तिले भरिएको मानिस बन्नुहुनेछ। कारण बाइबल साधारण पुस्तक होइन, बाइबल यस्तो अलौकिक पुस्तक हो जसमा परमेश्वर स्वयं उपस्थित हुनुहुन्छ। हिब्रूको लेखकले यसरी भन्नुभएको छ, हिब्रू 1 अध्यायको 1 पदमा यसरी लेखिएको छ, प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो। विगतको दिनमा येशू ख्रीष्ट आउनुभन्दा अघि परमेश्वर अगमवक्ताद्वारा विभिन्न समय र विभिन्न तरिकाले मानिससँग बोल्नुभयो। त्यसकारण बाइबल परमेश्वरको वचन हो भने कसरी भनेदेखि यसमा मानिसद्वारा मानिसको लागि परमेश्वर बोल्नु भएको छ। मानिसद्वारा मानिसको लागि परमेश्वर बोल्नुभएको वचन हो यो। यो परमेश्वरको आवाज हो, यो परमेश्वरको शब्द हो, यो परमेश्वरको इच्छा र उद्देश्य हो तपाईँको जीवनको लागि। र अगमवक्ताहरूले यो बोलेका वचनहरू उनीहरूका आफ्ना वचन नभएर स्वयं परमेश्वरका वचन हुन् भनेर पत्रुसले पनि यसरी भन्नुभएको छ। दोस्रो पत्रुस त्यसको 1 अध्यायको 19 र 20 पद तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँ यसरी लेखिएको छ, हामीसित भएका अगमवक्ताहरूको वचन आज निश्चित भएको छ। यो चाहिँ परमेश्वरको वचन बाइबल। झिसमिसे उज्यालो नहुन्जेल र तिमीहरूका हृदयमा बिहानको तारा नउदाउन्जेल, यो चाहिँ येशू ख्रीष्ट तपाईँको हृदयमा नचम्किन्जेलसम्म, येशू ख्रीष्टले तपाईँको हृदयमा बास नगरुन्जेलसम्म अन्धकारमा बलिरहेको दियोलाई झैँ तिमीहरूले त्यस वचनलाई ध्यान दियौ भने असल गर्नेछौ। जबसम्म ख्रीष्ट येशूको राज्य पूर्ण रूपले तपाईँको हृदयमा आउँदैन तबसम्म यदि यो अगमवक्ताको निश्चित वचनलाई तपाईँले ध्यान दिनुभयो भनेदेखि यसले तपाईँको जीवनमा असल गर्नेछ। 20 पदमा सर्वप्रथम तिमीहरूले यो बुझ्नु पर्दछ कि धर्मशास्त्रको कुनै अगमवाणी व्यक्तिगत व्याख्याको विषय होइन। यो कुनै मानिसले आफैले व्याख्या गरेर लेखेको होइन। यो कुनै मानिसले आज त म एउटा असल किताब लेख्छु भनेर रुखमुनि बसेर लेख्ने निर्णय गरेको पनि होइन। यो कुनै मानिसले बडो चमत्कारपूर्ण जादुगर तरिकाले पनि बोलेको वचन होइन। यो त कसरी बोलियो भनेदेखि यहाँ यसरी लेखिएको छ, यो त सर्वप्रथम तिमीहरूले यो बुझ्नुपर्दछ कि पवित्र धर्मशास्त्र कुनै अगमबाणी व्यक्तिगत व्याख्याको विषय होइन, किनकि मानिसको इच्छाबाट कुनै अगमबाणी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। अङ्ग्रेजी शब्दमा यसरी भन्छ, they were carried along by the Holy Spirit. उनीहरू चाहिँ पवित्र आत्मामा बगिरहेका थिए, पवित्र आत्माले तिनीहरूलाई उडाइरहेको थियो र उनीहरूको भाषा, उनीहरूको सोचाइ, उनीहरूको मगज, उनीहरूका शब्दहरू सबै परमेश्वरको आत्माको प्रेरणाको अधीनमा आए र त्यसपछि उनीहरूले जे बोले, जे लेखे, जे सिकाए त्यो सबै परमेश्वरको वचन बन्न गयो। कारण उनीहरूको सम्पूर्ण जीवन पवित्र आत्माको नियन्त्रणमा रहेर तिनीहरूले त्यो गर्दैपटक त अगमवक्ताहरूले के गरिरहेका छन्, के बोलिरहेका छन् त्यो उनीहरूलाई पनि थाहा थिएन। किन गर्दैछन्, किन परमेश्वरले यो अराउनु भयो उनीहरूलाई नै थाहा थिएन। तर उनीहरू परमेश्वरको आत्माको प्रेरणामा भएको कारण आज्ञाकारी भएर त्यो कुरो आज हाम्रो हातमा उनीहरूले छोडेर गएका छन्। त्यसै कारण यो परमेश्वरको वचन चाहिँ पवित्र आत्माको प्रेरणाबाट लेखिएको वचन हो। बाइबल साधारण पुस्तक होइन, बाइबल ऐश्वर्य पुस्तक हो। यो परमेश्वरीय शक्तिले भरिएको पुस्तक हो। यसमा परमेश्वरको वचन छ, जुन वचनद्वारा परमेश्वरले सारा संसारलाई सृष्टि गर्नुभयो। त्यो वचन आज लिखित रूपमा तपाईँ र मेरो हातमा सीमित रूपमा परमेश्वरले दिनुभएको छ। जसरी ख्रीष्ट येशूमा परमेश्वरले आफैलाई सीमित पार्नुभयो, त्यसरी नै आज सारा ब्रह्माण्ड सृजना गर्ने शक्ति भएको वचनलाई सीमित बनाएर एउटा पुस्तकमा परमेश्वरले हाम्रो हातमा दिएको छ, ताकि हामी पनि त्यसबाट आफ्नो जीवनमा प्रगति र उन्नति देखाउँ, मुक्ति र चङ्गाई, उद्धार र छुटकारा पाउन सकौँ भनेर परमेश्वरले यो वचन हाम्रो हातमा दिनुभएको छ। त्यसै कारण पावलले तिमोथीको किताबमा पनि यसरी भन्नुभएको छ। पावलले तिमोथीलाई लेख्दाखेरि यो वचनको बारेमा उहाँले यसरी भन्नुभएको छ। दोस्रो तिमोथी 3 अध्यायको 16 पदमा यसरी भन्नुहुन्छ उहाँले, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको, यो चाहिँ उत्पत्तिदेखि प्रकाशको किताबसम्म सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। यो चाहिँ परमेश्वरको आत्माबाट लेखिएको वचन भएको कारण यो अब मानिसलाई सिकाउनको लागि, मानिसलाई अर्ती दिनको लागि, मानिसलाई सच्याउनको लागि, तालिम दिनको लागि, अर्थात् एउटा सज्जन व्यक्ति, इज्जतदार व्यक्ति सम्मानपूर्वक जिउनको लागि परमेश्वरको वचनले बाटो देखाउँछ। यो यस किसिमको किताब हो, यस किसिमको पुस्तक हो जसले मानिसलाई जिउनको लागि मद्दत गर्दछ। उसलाई अन्धकारबाट ज्योतिमा ल्याउँछ, उसलाई हारेको जीवनबाट जीतको जीवनमा ल्याउँदछ, उसलाई दुष्टताबाट धार्मिकताको बाटोमा ल्याउँदछ। ऊ शैतानिक बाटोमा गएको छ भने ऊ परमेश्वरको बाटोमा फर्केर आउँछ। ऊ कुमार्गमा लागेको छ भने यसले सुमार्ग देखाउँदछ, ऊ अन्धकारमा छ भने यसले ज्योति दिँदछ। यो परमेश्वरको वचन हो। तर यो सबै कुरा त्यति बेला मात्रै हुँदछ जब तपाईँले यो वचनलाई पल्टाउनुहुन्छ र पढ्न थाल्नुहुन्छ। कारण यदि तपाईँले वचन पढ्नु भएन भनेदेखि तपाईँले परमेश्वरको वचनलाई आफ्नो जीवनमा ठाउँ दिनुभएको छैन। तपाईँले थाहा नै छैन परमेश्वरको वचनमा के लेखेको छ। तपाईँले वचनलाई देख्नु नै भएको छैन, सुन्नु नै भएको छैन भनेदेखि यो तपाईँबाट एकदमै निष्क्रिय भएर बसिरहेको छ। तपाईँको जीवनमा अब परमेश्वरको वचनले नभएर तपाईँको वचनले र शैतानिक वचनले र संसारका मानिसको वचनले काम गरिरहेको छ, जुन चाहिँ विनाशकारी वचनहरू छन्। परमेश्वरको वचन बाइबल नपढ्ने मानिसको जीवनमा विनाशकारी वचनले काम गरिरहेको हुन्छ। उसको जीवनमा दिनानुदिन चिन्ता, फिक्री, डर, त्रास, हानि, नोक्सानीका कुराहरू छन्। जीवन दिने वचन नभएर मृत्यु दिने वचनहरू काम गरेका छन्। तर यदि बाइबल तपाईँले पढ्नुहुन्छ भनेदेखि येशू ख्रीष्टले भन्नुहुन्छ, मेरा वचन जीवन र आत्मा हुन्। मेरा वचन जीवन र आत्मा भएको कारण यसले हाम्रो जीवनमा पनि जीवन दिनेछ भनेर उहाँले भन्नुभएको छ। यसकारण मित्रहरू, परमेश्वरको वचन पढ्नुभयो भनेदेखि यसले तपाईँको जीवनमा परमेश्वरको अपार शक्तिलाई निम्त्याउँदछ। त्यति मात्र नभएर यो लिखित वचनभित्र जीवित वचन लुकेर बस्नुभएको छ। हिब्रूकै लेखकलाई हेर्नुहोस् त एकछिन गएर, हिब्रू 1 अध्यायकै 2-3 पद हेरौँ। त्यहाँ प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो, तर आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नुभएको छ। पुत्रलाई नै उहाँले सबै कुराका उत्तराधिकारी नियुक्त गर्नुभयो। उहाँद्वारा नै समस्त सृष्टि रच्नुभयो। उहाँ नै परमेश्वरका महिमाको प्रतिबिम्ब र परमेश्वरकै स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ र सम्पूर्ण विश्वलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ। आज येशू ख्रीष्टले सारा संसारलाई आफ्नो वचनबाट सम्हालिरहनु भएको छ। उहाँ स्वयं परमेश्वरको प्रतिबिम्ब, उहाँ स्वयं परमेश्वर हुनुहुन्छ मित्रहरू। तर उहाँ परमेश्वर वचन हुनुहुन्छ भनेर यूहन्ना, तपाईँले यूहन्नाको किताबलाई हेर्नुभयो भनेदेखि त्यो तपाईँ हामी सबैले पढेकै वचन हो र पनि हामी त्यहाँ हेरौँ। यूहन्नाको 1 अध्यायको 1 देखि 3 पदसम्म 3-4 पद हेरौँ हामी। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। तपाईँलाई थाहा छ, उत्पत्ति 1 अध्यायको 1 र 2 पद पढ्नुभयो भनेदेखि परमेश्वरले सबै थोक वचनबाटै सृष्टि गर्नुभयो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिएर बनिएको कुनै पनि थोक उहाँ बिना बनिएन। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। अब यूहन्ना 1:14 पद पढ्नुहोस्। अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। यो चाहिँ यूहन्ना प्रभुको चेलाले लेख्दैछ कि त्यो वचन देहधारी हुनुभयो र हाम्रो बीचमा आउनुभयो। हामीले उहाँलाई देख्यौँ, उहाँलाई छुयौँ, उहाँलाई हामीले महसुस गऱ्यौँ र उहाँ अनुग्रह र सत्यताले भरिपूर्ण भएर हाम्रो बीचमा आउनुभयो। त्यसकारण मित्रहरू, जब तपाईँ बाइबल पढ्नुहुन्छ, जब तपाईँ बाइबलका पानाहरू पल्टाउनुहुन्छ र त्यो वचनलाई तपाईँले आँखाले देख्नुहुन्छ, कानले सुन्नुहुन्छ र मुखबाट उच्चारण गर्नुहुन्छ भनेदेखि त्यसमा तपाईँले जीवित वचनलाई भेटाउनुहुनेछ, येशू ख्रीष्टलाई भेटाउनुहुनेछ। बाइबलको प्रत्येक पाना पानामा तपाईँले जीवित वचनलाई भेटाउनुहुनेछ, जो स्वयं प्रभु येशू हुनुहुन्छ।
अनि उहाँले तपाईँको जीवनमा परिवर्तन ल्याउनुहुनेछ। जब ख्रिस्ट येशू तपाईँले भेट्टाउनुहुनेछ, जब वचनले ख्रिस्ट येशूको प्रकाश तपाईँलाई दिनुहुनेछ, जब तपाईँको आँखाले ख्रिस्ट येशूलाई चिन्नेछ, तपाईँको जीवनमा अपार परिवर्तन आउनेछ। तपाईँको जीवन, तपाईँको परिस्थिति, तपाईँको परिवार, तपाईँको भविष्य कहिले पनि अब एक नाशको हुनेछैन। यसले परमेश्वरीय शक्तिको परिवर्तन अनुभव गर्नेछ। कारण मत्ती 4 अध्यायको 4 पद, त्यसपछि अरू सुसमाचारमा पनि, चारै सुसमाचारमा हामीले यो कुरो लेखिएको पाउँदछौँ कि जब येशू ख्रिस्टलाई शैतानले परीक्षामा पार्यो, त्यसपछि भोकाएको अवस्थामा आएर शैतानले भन्छ, यदि तपाईँ परमेश्वरको पुत्र हो भनेदेखि यी ढुङ्गाहरूलाई आज्ञा गर्नुहोस् र तिनीहरू रोटी बन्नेछन् र तपाईँले आफ्नो भोकबाट छुटकारा पाउनुहुनेछ भन्दाखेरि येशू ख्रिस्टले भन्नुभयो, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले बाँच्दछ। मानिस रोटीले मात्र होइन, भौतिक कुराहरूले मात्र होइन, संसारका कुराहरूले मात्र होइन, तर परमेश्वरको वचनबाट बाँच्दछ। परमेश्वरको मुखबाट निस्केको वचन, जुन परमेश्वरको मुखबाट निस्केको वचन आज लिखित रूपमा बाइबलमा छ, त्यस्तै किसिमले येशू ख्रिस्ट जीवित वचन हुनुहुन्छ। उहाँ स्वयं वचन हुनुहुन्छ। उहाँ स्वयं तपाईँ र मेरो जीवनमा आउन चाहनुहुन्छ उहाँको वचनको शक्तिबाट। येशू ख्रिस्ट बिना तपाईँ र म बाँच्नै सक्दैनौँ मित्रहरू, आत्मिक हिसाबले। जसरी हामी वचनबाटै, त्यही यूहन्ना 1 अध्यायको 12 हामी वचनबाटै नयाँ गरी जन्म पाएका हौँ, वचनबाटै हामी जन्मेका मानिसहरू। त्यसकारण यदि तपाईँ वचनबाट जन्मेको नयाँ सृष्टि हो भनेदेखि तपाईँलाई बाँच्नको लागि पनि वचन नै चाहिन्छ। जसरी प्रभुले भन्नुभयो, मानिस रोटीले मात्र बाँच्दैन तर परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले। अनि त्यही कुरोलाई अझ स्पष्ट पार्नको लागि तपाईँ र मैले यूहन्ना 6 अध्यायमा गयौँ भनेदेखि त्यहाँ पूर्ण रूपले प्रभुले वचन र रोटीलाई दाँच्नु भएको छ। भन्छ, म नै जीवनको वचन हुँ, म नै जीवनको रोटी हुँ। र त्यसलाई छोटकरीमा 51 पदमा, यूहन्ना 6:51 उहाँले यसरी भन्नुभयो, स्वर्गबाट ओर्ली आएको जिउँदो रोटी म नै हुँ, कसैले यो रोटी खायो भने त्यो सधैँभरि जिउनेछ र जुन रोटी म संसारका मानिसको लागि दिनेछु त्यो चाहिँ मेरो देह हो। यो चाहिँ त्यति बेला प्रभुले भन्नुभयो जब उहाँले 5000लाई खुवाएर अचम्म तरिकाले सांसारिक रोटी दिनुभयो। भोलिपल्ट पनि ती मानिसहरू त्यही सांसारिक रोटीको लागि नै येशूको पछि आइरहेका थिए र तिनीहरूलाई येशूले भन्नुभयो, नाश हुने रोटीको लागि मेहनत नगर तर अनन्त जीवन दिने रोटीको लागि मेहनत गर र त्यो अनन्त जीवन दिने रोटी म नै हुँ र मलाई तिमीले खायौ भनेदेखि त्यसपछि तिमीहरू कहिल्यै मर्ने छैनौ। जीवनको रोटी उहाँ नै हुनुहुन्छ, अर्थात् जीवनको वचन येशू हुनुहुन्छ। र त्यो वचन तपाईँ र मैले खाएको खण्डमा हामी बाँच्नेछौँ। र त्यो वचन खाने तरिका पहिलो तरिका हो बाइबल पल्टाउनु पर्नेछ मित्रहरू। तपाईँले दैनिक रूपले त्यो बाइबल पल्टाउनु भयो भनेदेखि यसले तपाईँको जीवनमा अचम्मको काम गर्नेछ। त्यति मात्र नभएर तपाईँ यूहन्नाको किताबको 15 अध्यायमा जानुहोस् त। यूहन्ना 15:7 प्रभुले यसरी भन्नुभएको छ, तिमीहरू ममा रह्यौ भने र मेरा वचन तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। अब विचार गर्नुहोस्, सारा ब्रह्माण्ड सृजना गर्ने परमेश्वरले भन्दै हुनुहुन्छ, यदि तिमीहरू ममा रह्यौ अर्थात् ममा विश्वास गर्यौ र त्यसपछि मेरा वचन तिमीहरूमा रह्यो अर्थात् ती वचनमाथि विश्वास गर्यौ, ती वचनलाई मनन गर्यौ र मगजमा राख्यौ, हृदयमा राख्यौ, मुखबाट ती वचन बोली पठायौ भनेदेखि त्यसपछि तिमीहरूलाई जे इच्छा लाग्छ माग र म त्यो तिमीहरूलाई दिनेछु। तपाईँका इच्छा, चाहना, भावनालाई पुरा गर्न चाहनुहुन्छ परमेश्वर, तर त्यो त्यति बेला मात्र सम्भव छ जब तपाईँमा परमेश्वरका वचन काम गर्न थाल्दछन्, जब तपाईँको हृदयमा परमेश्वरको वचनले भरिन्छ, जब तपाईँको मगज परमेश्वरको वचनले भरिएको हुन्छ। र येशू ख्रीष्टले भन्नुभएको छ, मानिसको मुखबाट जे भित्र जान्छ त्यसले उसलाई अशुद्ध र अपवित्र पार्दैन, तर उसको भित्रबाट मुखबाट जे बाहिर निस्किन्छ त्यसले त्यसलाई पवित्र र अपवित्र बनाउँदछ। भन्न खोजेको कुरो के भनेदेखि उहाँले भन्नुभयो, जेले हृदय भरिएको छ त्यही मुखबाट निस्किन्छ, र जे मुखबाट निस्किन्छ यदि त्यो असल हो भनेदेखि तपाईँ असल व्यक्ति बन्नुहुनेछ, खराब हो भनेदेखि त्यो खराब व्यक्ति बन्नेछ। तपाईँको मुखबाट के निस्किँदैछ मित्रहरू, विचार गर्नुहोस्। यदि तपाईँ दिनदिनै बाइबल पढ्ने व्यक्ति हो, परमेश्वरका वचन तपाईँभित्र छ भनेदेखि तपाईँको मुखबाट पनि परमेश्वरको वचन निस्कनेछ। तपाईँको मुखबाट निस्केको परमेश्वरको वचनले तपाईँलाई पवित्र बनाउनेछ, तपाईँलाई शक्तिशाली बनाउनेछ, तपाईँलाई विजयी दिनेछ र तपाईँको जीवनमा परिवर्तन ल्याउनेछ। त्यसै कारण प्रभुले भन्नुभयो, यदि तिमीहरू ममा रह्यौ र मेरा वचन तिमीहरूमा रह्यो भनेदेखि त्यसपछि तिमीहरूलाई जे इच्छा लाग्छ म त्यो तिमीहरूलाई दिनेछु। भजन सङ्ग्रह 37:4 पनि प्रभुले परापूर्वकालदेखि नै भन्नुभएको छ, आनन्दित हौ, अथवा डिलाइट भन्ने शब्द छ अङ्ग्रेजीमा, एकदमै रमाऊ, परमेश्वरमा रमाहट गर, परमेश्वरलाई नै सबैभन्दा उत्तम कुरो ठान र त्यसपछि उहाँले तिमीहरूको मनोरथ पूर्ण गर्नुहुनेछ, तिमीहरूका चाहनाहरू पूर्ण गर्नुहुनेछ। आज त्यो सम्भावना तपाईँको हातमा छ। प्रत्येक क्रिस्चियनले आफ्नो जीवनमा परमेश्वरले दिने सम्पूर्ण असल थोकहरूलाई उपभोग गर्न सक्ने क्षमता भएर आएको व्यक्ति हो। तर धेरै क्रिस्चियनहरू आज पिल्सिएको जीवन, ओइलाएको जीवन, हारेको जीवन जिउँछन्, किनभने उनीहरूले परमेश्वरको वचनलाई पढ्दैनन्। बाइबल चाहिँ उनीहरूको घरमा छ तर कहिल्यै खोल्दैनन्। खालि शनिबार आइतबार मण्डलीमा जाँदाखेरि मात्रै खोल्दछन्। कहिलेकाहीँ पवित्र आत्माले साह्रै घोच्याएको खोल्द, कहिलेकाहीँ मण्डलीमा पास्टरले साह्रै नराम्रोसँग वचन प्रचार गर्दाखेरि दोषी भावना उनीहरूले बाइबल पल्टाउँछन्। तर भोक र तृष्णाले परमेश्वरको वचनप्रति भोकाएर, परमेश्वरको वचनप्रति तिर्खाएर, परमेश्वरको वचनलाई माया गरेर बाइबल धेरै कम व्यक्तिले खोलेको कारण आज धेरै कम व्यक्तिहरू विजयी ख्रिस्टीय जीवन बिताइरहेका छन् मित्रहरू। त्यसकारण आजको वचनबाट म तपाईँलाई चुनौती दिन्छु, यदि तपाईँले दैनिक रूपले परमेश्वरको वचनलाई खोल्नुभयो, त्यो वचनलाई तपाईँले बडो मिठासपूर्ण तरिकाले खानुभयो, त्यो वचनलाई इज्जत गर्नुभयो, त्यो वचनलाई सम्हाल्नुभयो, मनमा राख्नुभयो, मनन गर्नुभयो, कण्ठ गर्नुभयो भनेदेखि यसले तपाईँको जीवनमा अलौकिक परिवर्तन ल्याउनेछ। तपाईँ खुसी जीवन बिताउन सक्नुहुनेछ। तपाईँमा परमेश्वरको वचनले यस्तो किसिमको विश्वास उत्पन्न गर्नेछ जुन विश्वासले तपाईँले पहाडलाई पनि आज्ञा गरेर त्यो हटेर जानेछ। त्यो त प्रभुले भन्नुभएको छ, यदि तिमीहरूमा रायको दाना जतिको विश्वास छ भनेदेखि यो पहाडलाई आज्ञा गर र यसले तिमीहरूलाई मान्नेछ, प्रभुले भन्नुभएको छ मर्कुस 11 अध्यायमा। त्यसै कारण मित्रहरू, त्यो विश्वास तपाईँभित्र आउनको लागि चाहिन्छ परमेश्वरको वचन। कारण हिब्रू 11:6 बडो स्पष्टसँग भन्छ, विश्वास बिना परमेश्वरलाई रिझाउन असम्भव। जो उहाँका आउँदछ उहाँ हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले इनाम दिनुहुन्छ भनेर पक्का विश्वास गर्नुपर्दछ। विश्वास बिना हामी कहिले पनि परमेश्वरको हातबाट केही कुरो प्राप्त गर्न सक्दैनौँ। दुखी भएर, एकदमै निराश भएर, दयालु अवस्थामा परमेश्वर कहाँ आएर, हो परमेश्वर दयालु हुनुहुन्छ, तर दुखी प्रार्थनाको जवाब हामी पाउँदैनौँ, तर विश्वासले भरिएको प्रार्थनाको जवाब परमेश्वरले दिनुहुन्छ। दुखी प्रार्थनाको जवाब परमेश्वरले दिनुहुने हो भने त संसारमा कोही पनि आज दुखी हुने थिएन। कारण धेरै दुखीहरूले विभिन्न देवी देवता, भगवान, अल्लाह, खुदा, परमेश्वर भनेर विभिन्न पुकारा गरिरहेका छन् र कतिपय क्रिस्चियनहरू पनि बडो दुखी भएर प्रभु दया गर्नुहोस् भनेर उनीहरू कराइरहेका हुन्छन्। तर किन उनीहरूले आज आफ्नो जीवनमा त्यो परिवर्तन देखिरहेका छैनन्? किनभनेदेखि त्यहाँ विश्वासको कमी छ। त्यहाँ परमेश्वरको जीवन दिने वचनबाट प्रेरित नभएर मृत्युका वचनबाट उनीहरू प्रेरित भएर जीवन बिताइरहेका छन्। चिन्ता, डर अनि फिक्रीको जीवन बिताइरहेका छन्। तर परमेश्वरको वचनले हाम्रो जीवनमा विश्वास उत्पन्न गराउँदछ। र मर्कुस 9:23 प्रभुले भन्नुभएको छ, विश्वास गर्नेका निम्ति सबै कुराहरू सम्भव छन्, कुनै कुरा असम्भव छैन, सबै कुराहरू सम्भव छन्। त त्यो विश्वास कहाँबाट आउँछ त? रोमी 10:17 विश्वास सुनाइबाट आउँछ, सुनाइ परमेश्वरको वचनबाट आउँछ। अब हेर्नुहोस् है, तपाईँको जीवनमा विश्वास छैन भनेदेखि तपाईँले परमेश्वरको वचन सुन्नुभएको छैन। यदि तपाईँ परमेश्वरको वचन सुन्ने र पढ्ने व्यक्ति हो भनेदेखि तपाईँमा विश्वास छ। जब तपाईँमा विश्वास छ भनेदेखि तपाईँको प्रार्थनाले जवाब पाउनेछ, परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुनेछ र तपाईँमा परिवर्तन आउनेछ। यो वचन आज तपाईँको सामनेमा राखेर म जान चाहन्छु। आशा छ तपाईँले यो वचनलाई बडो होसियारीपूर्वक, ध्यानपूर्वक सुन्नुहुनेछ र आफ्नो हातमा भएको बाइबललाई त्यत्तिकै सजाएर राख्नुहुने छैन। त्यसलाई पढ्नुहोस् मित्रहरू, कलम खोज्नुहोस्, रङ्गी बिरङ्गी कलम खोज्नुहोस्, त्यसलाई घेरा लगाउनुहोस्, मार्क गर्नुहोस्, बेला बेलामा पढ्नुहोस्, उत्पत्तिदेखि प्रकाशसम्म पढ्ने प्रयास गर्नुहोस् र त्यसपछि बेला बखतमा बिहान बिहानै विभिन्न खालका वचन जसले तपाईँको हृदय छुन्छ, जस्तै भजन सङ्ग्रह 23, भजन सङ्ग्रह 103, भजन सङ्ग्रह 1, व्यवस्था 28 अध्याय, मत्तीको किताबको 6 अध्याय, 7 अध्याय, धेरै धेरै यस्ता अचम्मका किताबहरू छन् जहाँ प्रभुले हामीलाई वास्तविक सहायता गर्नको लागि आफै उपस्थित हुने निर्णय गर्नु, प्रतिज्ञा गर्नुभएको छ। मर्कुस को पुस्तकमा तपाईँले अझै अचम्मको किसिमले प्रभुले काम गर्ने, तुरन्तै तुरन्तै काम गर्न सक्ने परमेश्वरको अवस्था हामी त्यहाँ भेटाउँदछौँ। तर मित्रहरू, तपाईँले बाइबल पढ्नुपर्ने हुन्छ। आफूले पढ्नुहोस्, अरूलाई पनि यो वचन सुनाउनुहोस् र यसले तपाईँको जीवनमा ठुलो परिवर्तन ल्याउनेछ। तर यदि बाइबल खोल्नु नै भएन भनेदेखि यो महान प्रभुको जीवन, यो महान प्रभुको आशिष, यो महान प्रभुको छुटकारा जीवन चङ्गाई, आर्थिक उन्नति, ज्ञान बुद्धि, यी सबै कुराहरू तपाईँको जीवनबाट टाढा रहनेछन्। जति टाढा तपाईँले परमेश्वरको वचनलाई राख्नुभएको छ, त्यति नै टाढा यी महान आशिषहरू तपाईँबाट रहनेछन्। यदि तिनीहरूलाई आफ्नो जीवनमा ल्याउन चाहनुहुन्छ भनेदेखि आजदेखि नै दिनदिनै तपाईँले परमेश्वरको वचन पढ्नुहोस्। त्यसलाई बाहिर जाँदा पनि दिमागमा राख्नुहोस्, भित्र आउँदा पनि दिमागमा राख्नुहोस्, मनन गर्नुहोस्, विचार गर्नुहोस्, प्रभुलाई धन्यवाद दिनुहोस्। यदि तपाईँ परमेश्वरको वचनलाई यसरी आफ्नो हृदयमा राख्नुहुन्छ भनेदेखि तपाईँ जे गर्नुहुन्छ त्यसमा सफल हुनुहुनेछ। जे गर्नुहुन्छ, भजन सर 1:3 पद, तपाईँले जे गर्नुहुन्छ त्यसमा तपाईँ उन्नति देख्नुहुनेछ, कारण तपाईँ परमेश्वरको वचनलाई मनन गर्ने व्यक्ति हो, तपाईँ परमेश्वरको वचनलाई काम गर्न दिने व्यक्ति हो। प्रभुले तपाईँलाई धेरै धेरै आशिष दिनुभएको होस्। आमेन।